म भित्र चाहिँ अहिले एकदमै धेरै भइरहेछ कि एङ्ग्री आइरहेछ, फ्रस्ट्रेसन नै आइरहेछ। किन आइरहेछ भने म फुलको बिरुवा लाउँछु, प्रत्येक साउन आउँछ, बर्खा आउँछ, झरी पर्छ, कता कता के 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 बोट बिरुवाहरू लिएर आउँछ, लगाइदिन्छु है। अनि चाहिँ यहाँ तारबार नभएर चारैतिर खुल्ला बाटो भएर चाहिँ यो बाख्रा चराउनेहरूले, गाईबस्तु चराउनेहरूले चाहिँ उता छोडिदिन्छन्, आएर यहाँ सबै खाएर सकाइदिन्छन् म नबसिरहेको बेला। अनि म प्रत्येक दिन यति मेहनत गर्छु, मेहनत नगरिकन त फुलको बिरुवाहरू, फलफुलको बिरुवाहरू त हुँदैन नि त। प्रत्येक समयमा यिनीहरूले झारपात हटाइदिनु पर्यो, अनि पानी पनि हाल्नु पर्यो, रेखदेख गर्नु पर्यो। अनि यति धेरै गरे हुन्छ, अनि उनीहरूले एक मिनटमा सकाइदिन्छन् कि, तोडेर, खाएर, भाँचेर, के के गरेर सकाइदिन्छन् कि गाईबस्तुहरूले। अनि चाहिँ यस्तो रिस उठ्छ, एउटा माइक लिएर, अब कसको कसको त थाहा पाउँदिनँ होइन, एउटा माइक ल्याउँ, सबैलाई गाली गरौँ कि, मनको भडास पुरै निकालिदिउँ जस्तो महसुस हुँदैछ के, भइरहेछ। तर फेरि यसमा पनि यो मनको भडास निकाल्नमा पनि एउटा कुरा के चाहिन्छ भने बेहोसीपन चाहिन्छ कि फेरि, होइन? यदि तपाईँ होसमा हुनुहुन्छ भने तपाईँ गाली गर्न सक्नुहुन्न कि कसैलाई, छुच्चो बोल्न सक्नुहुन्न, नराम्रो बोल्न सक्नुहुन्न। किन भन्दाखेरि लाज लाग्छ कि है, त्यसो गर्दा गाली गर्दै हुनुहुन्छ भने है, यसो कसैले हेऱ्यो भने लाज लागिहाल्छ, त्यो सम्भवै हुँदैन कि। त्यसको लागि चाहिन्छ पर्याप्त बेहोसीपन। त्यो बेहोसीपन कहाँबाट लिएर म एक दिन गाली गर्न पाएँ, पुरै सबै गाउँले नै गाली गर्न पाएँ, गाउँले मात्र होइन, वडा नगरपालिका सबैले त्यही डब्बामा मिक्स गरेर सबैलाई अब तारबार लगाइदिनु पर्ने नि। कसै म गाली गर्दैछु, कसैले मलाई हेर्नुभयो भने त लाज लागिहाल्छ त, देख्यो भने त गरिमा श्रेष्ठ त यसो पो गाली गर्दै थिइन् त, यस्तो पनि गाली गर्न सक्छिन्, आउँछ उनलाई बाबा। अनि त्यो कुरा गर्छ, सोध्छ, अनि मलाई लाज लागिहाल्छ नि। त्यही भएर चाहिँ होसमा हुँदा त गाली सम्भव छैन, यसको लागि त बेहोसै हुनु पर्यो क्या। अनि यो एकपटक मात्र हुँदैन, पटक पटक हुन्छ कि आज अलिकति थोरै टुसा पल्ला पुला यति पुग्यो है, अनि फेरि कहीँ न कहीँबाट आएर खाइदिन्छ, अनि त्यतिखेर रिस उठ्छ। अनि सानो कुरामा नि के होइन चित्त दुखाउनु, मुख बिगार्नु भन्ने, अनि त्यो रिसलाई स्टोर गर्यो, अनि फेरि त्यही हुन्छ, फेरि स्टोर गर्यो, फेरि त्यही हुन्छ, फेरि स्टोर गर्यो, फेरि त्यही हुन्छ, फेरि स्टोर गर्यो। गर्दा गर्दै अब यसको क्यापेसिटी पनि कति नै हुन्छ र होइन, स्टोर गर्न सक्ने क्षमता कति नै हुन्छ र, अब कुनै दिन त त्यो ओभरफ्लो भइहाल्छ। अनि त्यहाँबाट ओभरफ्लो भयो भने सिधै आउँछ यता, यहाँ गएर चढ्छ क्या, अनि बेहोस भइन्छ। त्यो दिन चाहिँ गाली हुन्छ। अनि त्यो दिन चाहिँ अब को हुन्छ मेरो शिकार? जुन दिन मेरो ओभरफ्लो हुन्छ, म बेहोस हुन्छु, त्यो दिन चाहिँ को व्यक्ति हुन्छ मेरो शिकार होइन? जसको छ त्यही व्यक्ति हुन्छ हो मेरो शिकार। फेरि एउटा आमा के, 83 वर्षको आमा, उहाँको दाइ भाइ पर्नेले सधैँ गाली गर्दो रहेछ, रक्सी खाएर त्यो आँगनको तलतिर बाटोमा आएर सधैँ गाली गर्ने कि आमालाई। अनि आमा यसो होसमा हुँदाखेरि भाइ किन गर्छस् गाली, नगर्न भन्नुहुने रहेछ। नमान्ने, भोलिपल्ट त्यही गर्ने, भोलिपल्ट त्यही गर्ने। अनि एक दिन आमाले सोच्नुभयो, यसलाई चाहिँ यसकै भाषामा जवाब दिनु पर्यो भनेर सोच्नुभयो। अनि आमा चाहिँ म पनि अब गाली गर्छु ल भनेर जानुभएको रहेछ कि आमा पनि। अब आमा होसमा, ऊ मान्छे रक्सी खाएर गर्ने बेहोसमा। अनि आमाले चाहिँ गाली गर्न सक्नु भएन। अनि गाली गर्न सक्नु भएन। अनि त्यसपछि अब हुँदैन, अब एकचोटि म पनि रक्सी खाएर गाली गर्छु भन्नुभयो। 90 रुपियाँको एउटा ठेउका भन्ने ल्याउनु भएको रहेछ कि, लोकल हो कि के हो कुन्नि है, त्यो 90 रुपियाँमा आउँदो रहेछ। अनि त्यो ल्याउनु भएको रहेछ, खानुभयो आमाले। अनि इनर्जी बुस्ट भयो नि त, बेहोस भयो यहाँ पनि। अनि जानुभएछ घरको नजिक, उहाँ पनि चित्त बुझ्ने गरी खकोरेर चाहिँ होइन, पुरै भडास निकालेर चाहिँ मजाले गाली गरेर आउनु भएको रहेछ क्या। अनि भोलिपल्टदेखि चाहिँ उहाँको भाइ पर्ने होइन चाहिँ उहाँ आमालाई चाहिँ गाली गर्नु छोडिदियो अरे, सधैँको लागि छोडिदियो भन्दै हुनुहुन्थ्यो आमा होइन। यो चाहिँ आमाले आफैले भन्नुभएको, एकचोटि मैले यस्तो गरेँ, त्यसपछि सधैँको लागि उसले मलाई गाली गर्न छोडिदियो। राम्रोसँग भने मान्ने नमान्ने, अब म पनि गाली गर्छु भनेर गएको त अब होसमा हुँदाखेरि भएन, अब म पनि बेहोसै भएर गाली गर्छु भने रक्सी खाएर गाली गर्न गएको भन्नुहुन्थ्यो कि, गाली गरेको नै भन्नुहुन्थ्यो। आफ्नो पनि कन्डिसन त्यस्तै छ, कसैलाई गाली गर्नु पर्यो, झगडा गर्नु पर्यो भने बेहोसीको आवश्यकता पर्छ कि, होसमा त लाज लाग्छ, हुँदै हुन्न कि, बेहोसीपन लिएर आउनुपर्छ। यो कमेन्टहरूमा प्राय यो प्रजनन स्वास्थ्य शिक्षामा केटा मान्छे खुब के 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 भनिराखेका हुन्छ। मलाई पनि लाग्छ कि सायद यिनीहरू पनि होसमा थिए भने उनीहरूलाई लाज लाग्नु पर्ने कि यस्तो कमेन्ट गर्न। सायद उनीहरू बेहोस नै हुन्छन् होला अनि कमेन्ट यस्तो गर्छन् होला, गोबर गरेर जान्छन् होला जस्तो लाग्छ कि।